महान विलियम सेक्सपियरका जति पनि नाटक छन् सबै वियोगान्त छन्। आम मानिसको जीवन नै एक प्रकारले वियोगान्त हुने गर्छ। मानिसले आफ्नो भित्री मनले जे चाहन्छ त्यो सबै कहाँ पुरा हुन्छ र? लियोनल मेस्सीको सबैभन्दा ठूलो भित्री इच्छा अर्जेन्टिनाका लागि कुनै ठूलो उपाधि जित्नु हो। उनी त्यसको नजिक नपुगेका पनि होइनन्, तर जति नजिक पुग्छन् त्यो सफलता अझ टाढा हुने गर्छ। डर छ कतै अर्जेन्टिनाका लागि मेस्सीको फुटबल यात्रा कतै सेक्सपियरको नाटक जस्तै वियोगान्त हुने त होइन। कोपा अमेरिकाको नयाँ संस्करण ब्राजिलमा सुरु भइसकेको छ। विश्वकपपछि महत्त्वको दुई ठूला प्रतियोगिता, एउटा युरो हो भने अर्को यही कोपा अमेरिका। त्यसैले अबको केही दिन सबै फुटबल प्रेमी यही प्रतियोगिताले पस्कने अब्बल दर्जाको फुटबलमा लोभिनेछन् र यसको केन्द्रबिन्दुमा हुनेछन् तिनै मेस्सी। एक दशकभन्दा बढी समय भइसकेको छ मेस्सीले अर्जेन्टिनाका लागि केही जित्न नसकेको यात्रा। मेस्सी 5 पल्टका बालन डिओरका विजेता हुन्। उनको सङ्ग्रहमा धेरै उपाधि पनि छन्। यो अर्थमा उनी भाग्यशाली पनि छन्, फेरि के अर्थमा अभाग्यशाली पनि छन् भने त्यसमा अर्जेन्टिनाका लागि जितेको कुनै ठूलो उपाधि छैन। बार्सिलोनाका लागि खेल्ने मेस्सीले क्याटलान क्लबका लागि के मात्र जितेनन्। सूची बनाउने हो भने यसमा 4 च्याम्पियन्स लिगको उपाधि छ, 10 स्पेनिस लालिगाको उपाधि छ र अरू धेरै कप उपाधि पनि छ। मेस्सीलाई पनि थाहा छ उनी 31 वर्षका भइसके, अब चाँडै नै केही जितिएन भने हुन सक्छ आफ्नो खेल जीवनको अन्त्यमा उनीसँग अर्जेन्टिनाका लागि मैले यसो गरेँ नि भन्ने गर्व गर्न लायक केही पनि हुने छैन। केही दिन अगाडि मात्र उनले मिडियासँगको कुराकानीमा मार्मिक ढङ्गले भनेका छन्, म चाहन्छु मेरो खेल जीवनको अन्त्य अर्जेन्टिनाका लागि केही जितेर नै होस्। कम्तीमा मैले अहिलेसम्म गरिरहेको काम त्यसकै प्रयास न हो। अर्जेन्टिनाका लागि मेस्सीले 4 फाइनल खेलिसके, त्यसमध्ये अन्तिम 2 फाइनल कोपा अमेरिकाकै रहेको छ। त्यसमा दुवै अवसरमा अर्जेन्टिना चिलीको हातबाट टाई ब्रेकरमा पराजित भएको थियो। यी दुवै कोपा अमेरिकाका पछिल्ला 2 संस्करण नै हुन्। सन् 2014 को विश्वकप फाइनल त अझ मेस्सीले के बिर्सेका होलान्। मेस्सीलाई सबैभन्दा बढी दुःख दिएको फाइनल हार यही हो। जति त्यसलाई मेस्सी सम्झिँदो हुन् उनलाई अझ पीडा हुँदो हो। त्यस फाइनलमा अर्जेन्टिना जर्मनीको हातबाट पराजित रह्यो, त्यो पनि प्रसिद्ध माराकाना रङ्गशालामा। माराकाना रङ्गशाला भनेको ब्राजिली फुटबलको प्रतीक हो। यसपल्टको कोपा अमेरिकाको फाइनल पनि यही मैदानमा हुनेछ जुलाई 7 मा। कम्तीमा त्यस दिन फाइनल खेल्ने एउटा टिम अर्जेन्टिना हुनेछ त। अहिले यसको भविष्यलाई गर्भमै छाडेर पुरानो कोपा अमेरिका संस्करणको फाइनल सम्झौँ न त। त्यसमा अर्जेन्टिना हारपछि के मात्र भएको थिएन। मेस्सीले रातारात अर्जेन्टिनाका लागि अब फुटबल नखेल्ने भनेर अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए। उनी मात्र होइन, अर्जेन्टिनी टिमका अरू खेलाडीको पनि चर्को आलोचना भयो। मेस्सी भन्थे, हामीलाई चारैतर्फबाट आक्रमण गरियो। अहिले मेस्सीलाई के के नभएको जस्तो गरेर चर्को न चर्को गाली पनि गरेका थिए। तर मेस्सीको सन्यास 6 साता पनि टिकेन। उनी फेरि अर्जेन्टिनाका लागि खेल्न मैदानमा उत्रे। उनकै निर्णायक ह्याट्रिकको मद्दतले अर्जेन्टिनाले इक्वेडरलाई हरायो र टिम रुसमा भएको विश्वकपमा छनौट भयो। रुसी भूमिमा पनि मेस्सीले अर्जेन्टिनाका लागि केही पनि गर्न सकेनन्। उनको टिम फ्रान्सको हातबाट 4-3 पराजित रह्यो र टिम चाँडै घर फर्कन बाध्य रह्यो। त्यही फ्रान्सले अन्ततः विश्वकपको उपाधि चुम्यो। त्यसयता उनले अर्जेन्टिनाका लागि 6 मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेलेनन्, तर यसबेला उनको सन्यासको हल्ला भने चलेन। धन्न उनी यसपल्ट कोपा अमेरिका खेल्दैछन् र अर्जेन्टिनी समर्थक यसपल्ट त टिमले केही गर्ला भन्ने आशमा छ। बार्सिलोनाका लागि पछिल्ला युरोपेली फुटबलको सिजन सुखद रहेन। भले बार्सिलोनाले ला लिगाको उपाधि जित्यो, तर न उसले स्पेनिस कप जित्न सक्यो न युरोपेली च्याम्पियन्स लिग नै। च्याम्पियन्स लिगको सेमी फाइनलमै पनि बार्सिलोनाले पहिलो लेग लिभरपुललाई 3-0 हराएको थियो, तर त्यही टिम दोस्रो लेगमा एनफिल्डमा 4-0 पराजित रह्यो। मेस्सीले लिभरपुल विरुद्ध बेहोरेको त्यो हारलाई पनि सजिलै बिर्सन सक्ने छैनन् र उनलाई यसले पनि दुःख दिइरहनेछ। फेरि यसपल्टको कोपा अमेरिकामै फर्कने हो भने अर्जेन्टिनाले समूह चरणको खेल खेल्न सकाउँदा जुन 24मा मेस्सीले आफ्नो 32औं जन्मदिन मनाउनेछन्। त्यस बेलासम्म अर्जेन्टिना नकआउट चरण पुगिसकेको हुनुपर्छ। कम्तीमा हामीले यति अपेक्षा त गर्न सक्छौँ। साँच्चै अर्जेन्टिनाले पनि केही नजितेको 26 वर्ष भइसकेको छ। केही दिन अगाडि मात्र एउटा समाचार आएको थियो र त्यसमा भनिएको थियो मेस्सी यो वर्ष सबैभन्दा बढी कमाउने खेलाडी हुन्। उनको आय थियो एकै वर्षमा 12 करोड अमेरिकी डलर। यति धेरै पो? यो एउटा प्रश्न। यति कमाएर पनि मेस्सी खुसी हुन सकेका छैनन् भने धेरै कमायो भन्ने कीर्तिमानको अर्थ के नै रह्यो र? मेस्सीका लागि धेरै प्रशंसक होलान् अनि केही सङ्ख्यामा उनलाई मन नपराउने पनि होलान्। तर यसपल्ट मेस्सी र अर्जेन्टिनाले कोपा अमेरिका जितोस् भन्ने इच्छा त तिनै उनलाई मन नपराउनेको पनि होला। आखिरमा एकजना महान फुटबल खेलाडीको यति हक त हुन्छ। सेक्सपियरको वियोगान्त नाटक जस्तो नहोस् अर्जेन्टिनाका लागि मेस्सीको फुटबल यात्रा।